झार मार्ने विषादीबाट हेटौडाकी एक महिलाको मृत्यु। प्रतिबन्धित पाराक्वेट नामक झार मार्ने विषादी सेवन गरेकी एक महिलाको उपचारको क्रममा मृत्यु भएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 8 घर भएकी 39 वर्षीय ती महिलाको चुरेहिल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। गत साउन 9 गते विषादी सेवन गरेकी ती महिलालाई चितवन मेडिकल कलेजको आइसियुमा राखेर उपचार सुरु गरिएको थियो, तर पछि ती महिलाका आफन्तले रिफर मागेर हेटौडा नै लगेका थिए। अस्पताल आउँदा उनले सुरुमा काँचो आँप खाएको भनेर झुटो बोलेकी थिइन्, तर चिकित्सकले स्वास्थ्य परीक्षण गर्दा उनले पाराक्वेट विषादी खाएको पत्ता लागेको थियो। विषादी सेवन गरेको सुरुका केही दिन सामान्य समस्या मात्रै देखिए पनि 4-5 दिनपछि असर बढ्दै गएको थियो। विषादीको असर बढ्दै गएर मृगौला र कलेजोमा क्षति पुगेको थियो। ती महिलाका एक छोरा, एक छोरी र श्रीमान छन्। उनका श्रीमान सवारी चलाउने काम गर्दछन्। झार मार्ने रासायनिक विषादीको जथाभावी प्रयोग चिन्ताको विषय बनेको छ। कतिपयले आफ्नो घरको आँगनको झार मार्न समेत विष छर्कने गरेका छन्। यसले मानव स्वास्थ्य, वातावरण र जीवजन्तुलाई असर पुर्याइरहेको छ।